तपाईँले अहिलेसम्म दोहोरो नागरिकता लिनुभएको छ कि छैन, त्यहाँबाट सुरु गरौँ। तर त्यो पुरानो नागरिकताबाट तपाईँले चाहिँ त्यो राजधानी लिएको डेट हेर्ने भने 2069 छ। मैले भेटेँ, अब मलाई चाहिएन भनेको 6 वर्ष अगाडि तपाईँले पुरानै राजधानी लिएर चाहिँ नागरिकताबाट राजधानी बनाउनु भएको छ। अब भेटिएको त 6 वर्ष अगाडि नै रहेछ नि त, होइन?
बुझेँ मैले, बुझेँ मैले।
6 वर्षसम्म किन कुर्नु भयो फिर्ता गर्न?
तपाईँ हो।
अब त्यो नागरिकता बनाउने बेलामा जुन फर्म भर्नुभयो, त्यो फर्म भर्दाखेरि पनि तपाईँलाई त तपाईँको जन्ममिति पक्का थाहा थियो, तपाईँले भनेरै त जन्ममिति लेखेको होला।
अँ,
कानुनले त पछि रियल्ली अदालतमा मुद्दा परेर कानुनै चल्ने हो भनेदेखि त मैले चाहिँ गरिनँ, लेखन दासले लेखिदियो, मैले नपढिकन साइन गरेँ भनेर त कानुनबाट उन्मुक्ति त पाइँदैन त्यो बेलामा त, होइन?
स्वाभाविकै हो। होइन, पाइएन।
यहाँनिर तपाईँले कान्तिपुरलाई चाहिँ म मुद्दा हाल्छु भन्नु भएन सार्वजनिक रूपमा, कम्तीमा भित्रभित्र के भन्नुभयो कसैले सुनेन नि, तर सार्वजनिक रूपमा।
उम्,
तर तपाईँको एउटा फेसबुक पोस्ट देखेँ मैले त्यही समाचार साभार गरेर भिडियो बनाउँदाखेरि चाहिँ मलाई चाहिँ मुद्दा हाल्छु भनेर तपाईँले पोस्ट राखेको देखेँ।
उम्, उम्।
यो कान्तिपुर र टङ्कदाहालको बिचमा चाहिँ तपाईँलाई अलिकति बायसनेस भएको हो कि? यही कुरो एउटा साधारण मान्छेले गरेको भएदेखि त्यो साधारण मान्छेलाई चाहिँ ल मैले दुईवटा नागरिकता निकालेको रहेछु, गलत भएको रहेछ, त्यसबाट पासपोर्ट पनि निकालेको रहेछु, प्रयोग गरेको छैन, गलत भएछ भनेर लगेर कसैले बुझाइदियो भने त्यो साधारण नर्मल ग्राउन्ड लेभलको मान्छेलाई चाहिँ कानुन लाग्छ कि लाग्दैन अहिले नेपालमा त्यसो गर्यो भने? नियत गलत छैन र त्यो त्यसरी निकालेको चाहिँ जुन दोस्रो नागरिकता अथवा दोस्रो पासपोर्ट छ प्रयोग गरेको छैन भनेदेखि कानुनी भागीदार हुनु पर्दैन नेपालमा अहिले।
द्वन्द्वकालभन्दा अगाडि पाल्पालीहरूले जतिले नागरिकता बनाएका छन् ती सबैको अहिले चाहिँ नागरिकता अर्को नम्बरको छ, सबैको, मेरो मात्रै होइन।
ए नमस्कार साथीहरू, केही समय अघि मैले यो भिडियो बनाएको थिएँ जसमा संसदका महासचिव पद्मप्रसाद पाण्डेका दुईवटा फरक फरक जन्ममिति, फरक फरक नम्बर भएका नागरिकता र ती दुवै प्रयोग गरेर फरक फरक पासपोर्ट समेत बनाएको भन्दै यो भिडियोमा बताएको थिएँ प्रमाणसहित। त्यसपछि पाण्डेजीले त्यसमा भएका कुराहरू सबै सत्य नभएको, आधा सत्य भएको र आफ्नो मानमर्दन गर्ने नियतले आएको भनी प्रतिवाद गर्नुभएको थियो। हाम्रो पनि उद्देश्य कसैको मानमर्दन गर्ने र गलत कुरा सम्प्रेषण गर्ने भन्दा पनि प्रमाण छ, सत्य छ र कतै गलत भएको छ भने त्यो कुरा जनता सामु आउनुपर्छ भन्ने मात्रै भएको हुनाले आजको भिडियोमा त्यही कुरा केलाउने कोसिस गरेको छु। उहाँसँग आज मैले कुरा गरेको छु। उहाँलाई मैले त्यो भिडियोमा जे जे डकुमेन्टहरू देखाइएको थियो त्यो बारे प्रश्न राखेको छु र उहाँले त्यसमा आफ्नो निजी विचार राख्नु भएको छ, क्लेरिफिकेसन दिनुभएको छ। अब तपाईँहरूले पनि ती दुवै भिडियोहरू हेरेर कस्तो लाग्छ तल कमेन्टमा लेख्नुहोला। दुवै भिडियोको लिङ्क म तल राखिदिएको छु। आउनुहोस् सुरु गरौँ संसदका महासचिव पद्मप्रसाद पाण्डेसँगको मेरो कुराकानी। हजुर नमस्कार पद्म सर, आरामै हुनुहुन्छ?
ठिक छ, नमस्कार। ठिकै छ, तपाईँ ठिक हुनुहुन्छ?
हजुर हजुर, मैले हाम्रो यो कुरा सुरु हुनुभन्दा अगाडि दर्शकहरूलाई चाहिँ थोरै यो चाहिँ हाम्रो कुराकानीको कन्टेक्स्टबारे बताइसकेको छु। उहाँहरू सायद अवगत हुनुहुन्छ हामी के कुरा गर्दैछौँ भनेर।
अँ,
त्योभन्दा अगाडि साथीहरूलाई र सबैजनालाई एउटा चाहिँ के क्लेरिफाई गरिदिउँ भने तपाईँको र मेरो कुराकानी फेस टु फेस यसरी भएको लाइफमा पहिलोपटक हो। मैले तपाईँलाई चिनेको छैन, तपाईँले मलाई चिनेको छैन। फर्स्ट टाइम हामी कुरा गर्दैछौँ, त्यही भएर
तपाईँले मेरो बारेमा भिडियो बनाउनु भयो, त्यस कारण टङ्क दाहाल भन्ने एकजना मान्छे रहेछ भन्ने मैले थाहा भएको, नत्र थाहा थिएन मलाई पनि।
हजुर भनेको त्योभन्दा अगाडि मेरो भिडियोहरू हेर्नुभएको थिएन तपाईँले?
मैले त्यति हेर्दैन थिएँ, किनभने म आफ्नै काममा व्यस्त हुन्थेँ होइन। अब तपाईँको बारेमा भिडियो बन्यो अरे भनेर मलाई साथीहरूले पठाएपछि अनि मात्रै मैले हेरेँ हो।
हजुर हजुर, मैले तपाईँलाई व्यक्तिगत रूपमा चिनेको छैन। व्यक्तिगत रूपमा नचिन्ने बित्तिकै तपाईँसँग व्यक्तिगत रिसिभी पनि छैन, मेरो लिनु दिनु केही पनि छैन। केही डकुमेन्ट्सहरू मेरो हात पर्यो, जो डकुमेन्ट्समा चाहिँ काठमाडौँ परिसरमा चाहिँ एउटा उजुरी परेको छ, त्यो उजुरीमा चाहिँ यी प्रमाणहरू राखेका रहेछन् भनेर चाहिँ प्रमाणसहित पठाएको हुनाले त्यो प्रमाण पहिला ठिक हो कि होइन, सरकारी तौरबाटै आएका हुन् कि होइनन् भनेर चेक गर्दाखेरि सरकारी तौरबाटै आएका हुन् भन्ने कुरा पत्ता लागेपछि मैले एउटा भिडियो बनाएँ। त्यहाँनिर एउटा मिस्टेक चाहिँ के भयो भन्दाखेरि मैले त्यो भिडियो बनाउनुभन्दा अगाडि एकपटक तपाईँको पनि राय लिएको भएदेखि हुने रहेछ, त्यो मैले तपाईँको राय त्यसमा राखिनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
अँ, के भन्नु?
त्यो भिडियो तपाईँको राय नराखिकन लिएको हुनाले तपाईँका तर्फ पनि केही कुराहरू छन्, ती कुरा पनि राख्नुपर्छ, किनभने कुनै पनि कुरो दोहोरो हुनुपर्छ, एकोहोरो हुनु हुँदैन भन्ने उद्देश्यले आजको यो भिडियो बनाउँदैछु मैले। अब सबभन्दा पहिला कुरो सुरु गरौँ कहाँनिर भन्दा नेपालमा चाहिँ एउटा नागरिकता कानुन भन्ने एउटा चाहिँ नागरिकता ऐन छ 2063। त्यसको दफा 13मा के लेखिएको रहेछ भन्दाखेरि कसैले पनि नेपालमा कसैले पनि दोहोरो नागरिकता लिनु हुँदैन।
उम्,
त्यसरी दोहोरो नागरिकता लिएको छ भनेदेखि सजाय हुन्छ, त्यो सजाय चाहिँ फौजदारी अभियोगसम्मको सजाय हुनसक्छ भन्ने कुरा लेखेको रहेछ।
अनि दोहोरो नागरिकताको परिभाषा के रहेछ त भन्दाखेरि कसैले प्रतिलिपि लिएको छ भनेदेखि त्यो प्रतिलिपिलाई चाहिँ दोहोरो नागरिकता नमानिने, किनभने प्रतिलिपिमा त नागरिकता नम्बर एउटै हुन्छ, नाम एउटै हुन्छ, मिति एउटै हुन्छ। तर एउटै मान्छेको नागरिकता नम्बर, मिति अथवा नाम अथवा अरू कुराहरू विवरण भनौँ न त्यसलाई, त्यो विवरण फरक पर्यो भनेदेखि चाहिँ दोहोरो नागरिकता हुन्छ भन्ने एउटा कन्सेप्ट रहेछ त्योभित्र। अब तपाईँले अहिलेसम्म दोहोरो नागरिकता लिनुभएको छ कि छैन, त्यहाँबाट सुरु गरौँ।
हस्, तपाईँले यो क्लियर गर्ने मौका मलाई अहिले दिनुभयो। तपाईँले अघि पनि भन्नुभयो मलाई चाहिँ पहिले सोधेको भए क्लियर हुन्थ्यो भन्ने कुरा होइन। वास्तवमा मैले क्लियर गरिदिन्थेँ र तपाईँले त्यो भिडियो बनाउनै पर्दैन थियो होइन। पहिलो कुरा के छ भने तपाईँले दोहोरो नागरिकता लिनु कि लिनु भन्दाखेरि मैले लिएको छैन। किन लिएको छैन भन्दाखेरि दोहोरो नागरिकता भनेको एउटा नागरिकता हुँदाहुँदै अर्को नागरिकता लियो मान्छेले, पहिलो नागरिकता लिएको छैन भनेर ढाँटेर लियो भने त्यो दोहोरो हुन्छ। त मैले मेरो नागरिकता हरायो, हराएपछि मैले जिल्ला प्रशासनमा निवेदन दिएँ, मेरो नागरिकता हरायो, मैले प्रतिलिपि पाऊँ भनेर निवेदन दिएँ। अनि मलाई चाहिँ प्रतिलिपि भनेर के दियो भन्दाखेरि चाहिँ पुरानो नागरिकताको सट्टा यो नागरिकता दिएको छ भनेर नागरिकताको पछाडि छाप लगाएर मलाई दियो। तर दिँदाखेरि के हो भने मेरो जन्ममितिमा अलिकति फरक पर्न गयो होइन, त्यो चाहिँ यथार्थ हो। तर मैले मागेको के थियो भने प्रतिलिपि नै मागेको थिएँ र फर्म भर्दा पनि प्रतिलिपि भनेको र मलाई नागरिकता दिँदा पनि छाप लगाएर यो पुरानो नागरिकताको सट्टा यो दिएको भनेर छाप लगाएर दिएको हो। त्यसो गर्दा मैले चाहिँ दोहोरो नागरिकता लिएको होइन, प्रतिलिपि लिएको हो। प्रतिलिपि लिँदाखेरि स्लाइटली मिस्टेक भएको हो।
अब यहाँनिर चाहिँ अलिकति क्लियरिफाई के गरौँ भने जस्तो मैले त्यो जुन भिडियो राखेको छु त्यो भिडियोको लगभग 5:10 हाराहारीतिर मैले दुईवटा ती तपाईँले अहिले जुन भन्नुभयो प्रतिलिपि र ओरिजिनल नागरिकता तिनीहरूलाई साइड बाई साइड राखेर देखाएको छु। त्यसको समरी के छ भन्दाखेरि एउटा नागरिकताको नम्बर 35 छ, अर्को नागरिकताको नम्बर 391011 छ। अनि पहिलो नागरिकता लिएको चाहिँ जन्ममिति पहिलो नागरिकताको 2026 6 महिना 15 गते, दोस्रो नागरिकताको चाहिँ 2032 9 महिना 26 गतेको छ, लगभग 6 वर्षको डिफरेन्स। अनि त्यहाँबाट पहिलो नागरिकता 2046 सालमा लिएको छ, दोस्रो नागरिकता 2066मा लिएको रहेछ होइन। अब तपाईँले अहिले भर्खर भन्नुभयो प्रतिलिपि लिएको हो, तर केही कारणवश यी मितिहरू र यी नम्बरहरू फरक भए, त्यसमा मेरो गल्ती छैन, नागरिकता दिने मान्छेको गल्ती हो भन्न खोज्नुभएको हो।
अब यसलाई के गरौँ भने स्लाइटली फर्म भर्दाखेरि फर्म वास्तवमा तपाईँलाई भन्दाखेरि फर्म अर्कैले भरिदियो, मैले गएर सही गरेँ, म काठमाडौँ बस्थेँ होइन। आजै भनौँ एकै दिनमा गइयो, बेलुकातिर फर्कियो। त्यस कारणले हतार हतार भएको हुनाले त्यहाँ चाहिँ मैले पनि हेर्नुपर्ने थियो, त्यहाँ मेरो मिस्टेक मेरो पनि भयो। अनि जिल्ला प्रशासन कार्यालयमा मैले प्रतिलिपि माग्दाखेरि जे पुरानो थियो रेकर्ड त्यही अनुसार दिनुपर्थ्यो, त्यहाँ पनि मिस्टेक भयो होइन। अनि तर पहिले पछि यो जब मैले अर्को नागरिकता भेटाइसकेपछि गएर बुझ्दै जाँदाखेरि के चाहिँ भयो, नम्बर किन फरक परेछ भन्ने मलाई त्यतिखेर पनि क्लियर भएन। किनभने मैले प्रतिलिपि लिएँ, अब प्रतिलिपि मलाई चाहिएको थियो भने हिँडेँ होइन, त्यति मात्रै भयो। त्यति बेला म यो सरकारी निजामतीमा जागिरी पनि थिइनँ, त्यतिखेर म सामान्य मान्छे थिएँ। तपाईँले यो पनि बुझ्नुपर्छ, मान्छेलाई के भ्रम छ भनेदेखि यो महासचिव भएपछि यसले नागरिकतामा गडबड गरौँ कि भन्ने मान्छेलाई भ्रम छ। त्यो होइन, त्यो बेला म सामान्य नागरिकता थिएँ, नागरिक थिएँ, म त्यो बेला चाहिँ निजामती कर्मचारी पनि थिइनँ होइन। अनि त्यसपछि गएर चाहिँ मैले नागरिकता प्रतिलिपि पाइहालेँ भनेर म चाहिँ हिँडेँ। तर पछि फेला परिसकेपछि गइसकेपछि अनि गएर चाहिँ मैले पुरानो पनि बुझाएँ। अनि त्यो बेलामा मैले बुझ्दै जाँदाखेरि के चाहिँ भएर के कारणले मलाई चाहिँ अर्को नम्बरको नागरिकता दिएछन् भने पाल्पामा सम्पूर्ण विवरणहरू त्यो द्वन्द्वकालमा सबै जिल्ला प्रशासन कार्यालय जलेको हुनाले पुरानो विवरण कुनै पनि रहन्छ होइन। पुरानो नभएको कारणले गर्दाखेरि जसले प्रतिलिपि माग्छ त्यो प्रतिलिपि माग्नेलाई पनि नयाँ नम्बर दिएर दिने गरेर छ पाल्पाले। त्यस्तै अरू पनि जिल्लाहरूमा जहाँ जहाँ चाहिँ जुन जुन जिल्ला प्रशासन कार्यालयमा रेकर्ड जल्यो ती सबै जिल्ला प्रशासनले कार्यालयहरूले त्यस्तो गरेको रहेछन् र पाल्पाले पनि त्यसो गरेको रहेछ। त्यस कारणले चाहिँ यो चाहिँ नम्बर फरक परेको रहेछ। मैले पछि बुझेँ, यो पछि मात्रै थाहा भयो मलाई।
भनेपछि यसरी नागरिकता नम्बर फरक पर्ने अरू पनि नागरिकताहरू छन् नेपालभित्र, सम्भावना छ होइन?
पाल्पा जतिको तपाईँले के भन्नु भने द्वन्द्वकालभन्दा अगाडि पाल्पाले जतिले नागरिकता बनाएका छन् ती सबैको अहिले चाहिँ नागरिकता अर्को नम्बरको छ, सबैको, मेरो मात्रै होइन।
ए ए ओके। अनि तपाईँको यो चाहिँ जुन नागरिकता नम्बर चाहिँ पहिलाको भन्दा अहिले नयाँ नागरिकतामा नम्बर फरक परेछ अथवा जन्ममिति फरक परेछ भन्ने कुरा कहिले थाहा पाउनुभयो तपाईँले?
अब जब मैले चाहिँ यस्तो भयो, मैले अब अर्को नागरिकता पुरानो नागरिकता हरायो, त्यसपछि मैले भेटेँ पछि होइन। भेटिसकेपछि अब मसँग त दुईवटा कपी भयो। अनि दुईवटा कपी भइसकेपछि मलाई के लाग्यो भने दुईवटा कपी राख्नु त राम्रो भएन, मैले त एउटा त फर्काइदिनुपर्छ होइन भनेर मैले दुइटै कपी बोकेर जिल्ला प्रशासन कार्यालय पाल्पामा गएँ र मैले आफूले इमान्दारीपूर्वक भने मैले यसरी बनाएको थिएँ, प्रतिलिपिले यसरी लिएको हो, प्रतिलिपि भनेर मैले मागेको हो, तर यसरी विवरण पनि फरक परेछ। अहिले मैले चाहिँ यसरी दुइटा मसँग भए, किनभने मैले फेला पारेको पुरानो, अब के गर्ने भनेपछि उहाँहरूले नै मलाई सजेस्ट गर्नुभयो होइन, निवेदन दिनुहोस् भन्नुभयो। निवेदन दिएँ मैले। निवेदन दिइसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो नयाँ चाहिँ यहीँ छाडेर जानु, पुरानो तपाईँ लिएर जानु, तपाईँको काम चल्दै रहन्छ, हामी अहिले भर्खर निर्णय गर्दैनौँ, किनभने तपाईँले यो कतै प्रयोग गरे हुनसक्छ, त्यस कारण हामी इन्भेस्टिगेसन गर्नुपर्छ, त्यो सकेपछि हामीले तपाईँलाई खबर गर्छौँ भनेर उहाँहरूले मलाई भन्नुभयो। मैले त्यो सेकेन्डवाला त्यहीँ छोडेर आएँ। त्यसको 5 महिनापछि उहाँले मलाई खबर गर्नुभयो, ल आउनुहोस् तपाईँ भनेर। अनि म गएँ। गइसकेपछि उहाँले त्यो दुइटै नागरिकता त्यहाँ राख्नुभयो, राखेर मलाई चाहिँ थर्ड चाहिँ फेरि पुरानो विवरण अनुसारको थर्ड चाहिँ दिनुभयो। भएको त्यो हो। अब दुईवटा नागरिकता बनेका अहिले जिल्ला प्रशासन कार्यालयमा छन्, उहाँहरूले बुझेर राख्नुभयो जिल्ला प्रशासन कार्यालयले मलाई नयाँ बनाएर फेरि चाहिँ अर्को नम्बरको दियो फेरि, किनभने त्यहाँ त पुरानो रेकर्ड त त्यही चलेको थियो। त्यस कारणले फेरि उहाँहरूले के गर्नु भने दोस्रो नागरिकता रद्द हुन्छ, हामीले चाहिँ पुरानो विवरण अनुसार अर्को नम्बरको दिन्छौँ भनेर उहाँहरूले चाहिँ अर्को नम्बरको दिनुभयो मलाई। भएको यति हो।
ए हजुर। अनि यहाँनिर नि अब अर्को एउटा चाहिँ शङ्कास्पद कुरा नै भनौँ, शङ्कास्पद भन्ने वर्ड युज गर्ने कि नगर्ने थाहा छैन, तर त्यहाँनिर मलाई आएको अर्को एउटा डकुमेन्ट जस्तो मैले भिडियोको 8:30 हाराहारीमा पनि देखाएको छु, त्यहाँनिर के छ भने परराष्ट्र मन्त्रालयको चाहिँ राजधानी विभागले एउटा चिठी दिएको छ, सूचनाको हक प्रयोग गर्दा अथवा केही गर्दा त्यो वकिलहरूले जुन जाहेरी हालेको छ जाहेरीमा यो प्रमाण पनि राखेका छन्। त्यहाँनिर के छ भने तपाईँको 25 नम्बरको नागरिकता भनेको अगाडि सुरुको नागरिकता जुन थियो त्यो नागरिकताबाट दुईवटा राजधानी लिनुभएको छ, एउटा विशेष अनि एउटा कूटनीतिक राजधानी लिनुभएको छ। त्यो राजधानी लिएको डेट हेर्ने हो भने एउटा डेट चाहिँ के छ भन्दाखेरि तपाईँले 2075मा मैले नागरिकता भेटाएँ, मलाई अब यो चाहिएन भनेर चाहिँ फिर्ता गर्नुभएको डेट छ। तर त्यो पुरानो नागरिकताबाट तपाईँले चाहिँ त्यो राजधानी लिएको डेट हेर्ने हो भने 2069 छ। भनेको त्यो मैले भेटेँ अब मलाई चाहिएन भनेको 6 वर्ष अगाडि तपाईँले पुरानै राजधानी लिएर चाहिँ नागरिकताबाट राजधानी बनाउनु भएको छ। अब भेटिएको त 6 वर्ष अगाडि नै रहेछ नि त होइन, 6 वर्षसम्म किन कुर्नु भयो फिर्ता गर्न?
बुझेँ मैले, बुझेँ मैले। तपाईँलाई म क्लियर गरिदिन्छु। त्यो चाहिँ त्यहाँ साथीहरूले भ्रम के सिर्जना गरिदिए, पत्रकारहरूले के भ्रम सिर्जना गरिदिए भने जुन मैले नागरिकताबाट, पुरानो नागरिकताबाट राजधानी लिएको थिएँ त्यो मेरो सरकारी राजधानी थियो होइन, पुरानो मेरो राजधानी थियो, नयाँ सरकारी राजधानी लिएको होइन। उनीहरूले के भने भने 5 महिनापछि पहिला एउटा नयाँ नागरिकताबाट एउटा राजधानी लियो, त्यसको 5 महिनापछि अर्को लियो भनेर भनेका छन् नि, त्यो चाहिँ असत्य हो। किनभने मसँग नागरिकता नयाँ थियो, त्यस कारण मैले साधारण राजधानी लिएको हो होइन, तर मसँग सरकारी राजधानी त अलरेडी छँदै थियो, मेरो राजधानीको म्याद सकिया थियो, त्यो राजधानी मैले रिन्यू गरेको होइन। रिन्यू गर्दाखेरि पुरानो विवरण भयो, अनि 5 महिनापछि गरेको के हो भन्दा रिन्यू हो र त्यो सरकारी राजधानी हो होइन। त्यो पुरानोको सट्टा भनेको पुरानो सकियो म्याद, त्यसपछि अनि गरेर चाहिँ नयाँ दिएको। त्यो अब चाहिँ परराष्ट्र मन्त्रालयले त्यो पुरानोको सट्टा यो दिएको हो भनेर किन लेखेन त्यो मैले जान्दिनँ, तर मलाई दिएको कपीमा जुन के छ भन्दाखेरि चाहिँ पुरानो रद्द गरेर पुरानोको नम्बर चाहिँ पछाडि राखेको हुन्छ, त्यो नम्बर पछाडि राखेको छ, अनि त्यसरी मलाई चाहिँ दिएको छ। 5 महिनापछि दिएको भने रिन्यू गरेको हो। रिन्यू गर्दाखेरि चाहिँ ओरिजिनल नागरिकता बुझाउनु पर्दैन थियो फेरि त्यतिखेर होइन। अनि गर्दा चाहिँ मेरो नागरिकता यो चाहिँ पासपोर्टको म्याद सकियो भनेपछि नयाँ दिन्थ्यो, त्यस कारण चाहिँ त्यो नयाँ दिएको हो, तर बिल्कुल नयाँ बनाएको चाहिँ होइन। त्यसरी भ्रम
ए भनेको त्यो 69 सालमा जुन चाहिँ तपाईँको राजधानी बनेको भनेर त चिठीमा छ, त्यो चाहिँ नयाँ बनेको भन्दा पनि पुरानो थियो, पुरानोलाई रिन्यू गरेको, रिन्यू गर्दाखेरि चाहिँ नागरिकताको सक्कली कपी चाहिएन, त्यो भएर चाहिँ त्यो त्यसरी देखिएको हो, तर मैले नयाँ बनाएको होइन भन्ने तपाईँको कुरा।
रिन्यू गरेको, रिन्यू मात्रै हो, चाहिँदैन, चाहिँदैन थियो। हो, हो, होइन, हो,
ओके। अनि अब अर्को कुरा के छ भने तपाईँले त्यो जुन नयाँ नागरिकता लिँदाखेरि चाहिँ जुन फर्म भर्नुभएको छ नि, त्यो चाहिँ नागरिकता लिनको लागि भनेर फर्म भरेको छ, त्यसमा तपाईँकै नाम छ, तपाईँकै सिग्नेचर छ, तपाईँकै थम्ब प्रिन्ट छ।
हो,
अनि त्यहाँनिर चाहिँ जन्ममिति चाहिँ प्रष्टसँगले के हो भने 2032 साल भनेर लेखेको, तपाईँको 26 साल होइन 32 साल भनेर लेखेको छ। अब त्यो सिग्नेचर त्यो फर्ममा तपाईँकै होला सायद होइन, अरूले कसैले त सिग्नेचर फर्म कसैले भरिदियो तर सिग्नेचर तपाईँकै हो, औँठा छाप सायद तपाईँकै हो।
हो।
भनेको त्यो बेलामा चाहिँ त्यो जन्ममिति तपाईँले राम्रोसँगले हेर्नु भएन, गलत जन्ममिति पऱ्यो भन्ने कुरा हो यहाँ।
हो, तपाईँलाई मैले भने म काठमाडौँ बस्थेँ होइन, अब मैले पाल्पाबाट लिनुपर्ने, मैले त्यहाँको लेखन दासलाई यहाँबाट फोन गरेर भने होइन, फर्म सबै रेडी गरिदिएर आउनुहोस्, म आउँछु अनि बेलुका म काठमाडौँ फर्किनु छ भने हतारमा गयो। त्यसपछि उहाँले चाहिँ रेडी गरिदिनु रहेछ, ल्या यहाँ सही गर्नुहोस् भन्नु, अनि त्यसपछि गएर चाहिँ त्यहाँ सही गरेँ, ल्याब चाहिँ हाने। अब त्यो चाहिँ प्रतिलिपि लिन हो, जे छ त्यही आउँछ भन्ने नै भ्रम भयो कि त्यतिखेर होइन, हतार हतारमा चाहिँ लियो। तपाईँलाई अघि पनि मैले भनेको थिएँ नि, त्यतिखेर म चाहिँ पावरमा थिइनँ नि त, म सामान्य नागरिक थिएँ।
सामान्य नागरिकले अब चाहिँ प्रतिलिपि मागेपछि प्रतिलिपि एज it is पाइन्छ भन्ने नै त्यतिखेर चाहिँ पर्यो होइन, तर चाहिँ विवरण फरक पर्न गयो, फरक त्यो मात्रै हो।
अब यो कुरो मैले किन जोडेँ यहाँनिर भन्दाखेरि कुनै पनि मान्छेलाई मेरो जन्ममिति के हो भन्ने कुरा त नागरिकता हराए पनि जन्ममिति त थाहा हुन्छ नि त होइन। जस्तो मलाई मेरो नागरिकता हरायो भने तेरो जन्ममिति के हो भने म ठ्याक्कै बताउन सक्छु जहिलेसुकै पनि।
हो।
अब त्यो नागरिकता बनाउने बेलामा जुन फर्म भर्नुभयो त्यो फर्म भर्दाखेरि पनि तपाईँलाई त तपाईँको जन्ममिति पक्का थाहा थियो, तपाईँले भनेरै त जन्ममिति लेखेको होला कि त्यो मान्छेले चाहिँ जसले फर्म भरिदियो त्यो मान्छेले आफू खुसी तपाईँलाई नसोधिकन जन्ममिति लेखेको त होइन होला। त्यो अलिकति क्लियरिफाई गरिदिनुहोस् न त्यो ठाउँमा।
होइन, मैले उहाँसँग पछि सोधेँ, पछि यो चाहिँ विवाद उयो भइसकेपछि होइन, वास्तवमा के हो भने उहाँ अब मैले उहाँलाई रेडी गरिदिएर राखिदिनु भने सबै डकुमेन्ट होइन, अनि उहाँले चाहिँ गाउँपालिकाको त्यहाँ चाहिँ सचिवसँग उहाँ आफै कन्ट्याक्ट गर्नुभएछ। त्यहाँ एउटा चाहिँ गाउँपालिकाको सचिवले एउटा सिफारिस लेखेको पनि छ क्या, उहाँले चाहिँ कसको हेर्नुहुन्छ, म आफै पनि दङ परेको छु होइन यो देखेर। पछि मैले उहाँलाई कन्ट्याक्ट गर्न खोजेँ, तर चाहिँ अहिले यो विवाद भइसकेपछि उहाँको चाहिँ वास्तवमा मृत्यु भइसकेछ है, गाउँपालिकाको सचिव। तर उहाँले त्यहाँ त्यो निवेदनमा त्यो सिफारिसमा के लेखाएको छ भने पदम पाण्डेको निवेदन अनुसार भनेर लेख्नु छ क्या, तर मैले कहीँ पनि त्यस्तो निवेदन दिएको थिइनँ, गाउँपालिकामा गएको पनि थिइनँ, त्यो निवेदन दिएको पनि थिइनँ। अब त्यो लेखन दासले कसरी उहाँसँग कन्ट्याक्ट गर्नुभएछ, कसरी त्यो सिफारिस राखिदिनु भएछ, त्यो सिफारिस मैले देखाएको पनि थिइनँ क्या, अब पछि यो बाहिर आइसकेपछि मात्रै देखेँ होइन। त्यस कारण चाहिँ के छ भने उहाँले त्यसै आधारमा के मिस्टेक हुन गयो उहाँले पनि भन्नुभयो होइन, पछि त मसँग अब अर्कैको जन्ममिति त्यसमा पर्न गयो होइन, त्यस कारणले मिस्टेक भयो भन्नुभयो। अनि त्यसपछि उहाँले ल ल यहाँ अब हतार भयो भन्नुभयो, सही ल ल यहाँ सही गर्नु भने, किनभने लेखन दासको त त्यही त काम हुन्छ, थोरै काम हुन्थ्यो, थुप्रै चान्स
भनेपछि लेखन दासले चाहिँ मिस्टेक गरेको कारणले त्यो भयो। सरी,
सबै डकुमेन्ट उहाँले त रेडी गरिदिनु भएको थियो होइन।
हजुर,
अब म गएँ, सही गरेँ, सही गरेर हिँडेँ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ मिस्टेक हुन गयो, किनभने मैले थरोली पढ्नु पर्थ्यो होला, हेर्नु पर्थ्यो, त्यो चाहिँ मिस्टेक हो त्यो चाहिँ होइन, किनभने प्रश्न गरेँ
हो, राइट, हो, किन कानुनले त पछि रियल्ली अदालतमा मुद्दा परेर कानुनै चल्ने हो भनेदेखि त मैले चाहिँ गरिनँ, लेखन दासले लेखिदियो, मैले नपढिकन साइन गरेँ भनेर त कानुनबाट उन्मुक्ति त पाइँदैन त्यो बेलामा त होइन।
स्वाभाविकै हो होइन, पाइएन, पाइएन। त्यही भएर त मैले चाहिँ भएको कुरा रियल कुरा गरेपछि निवेदन पनि दिएँ नि त होइन।
अनि अब मैले यो सबै कुरा लगेर जोड्दैछु कहाँनिर भने मैले मेरो भिडियोको लगभग 6:40तिर कान्तिपुरको एउटा न्युज देखाएको छु र त्यही कान्तिपुरको न्युजलाई साभार गरेर चाहिँ मैले त्यहाँ चाहिँ केही कुरा बताएको छु।
हजुर।
त्यसमा त्यो कान्तिपुरले के भन्दैछ त्यहाँनिर भने तपाईँले अमेरिकामा फुलब्राइट स्कलरसिप पाउनको लागि चाहिँ एप्लिकेसन हाल्नुपर्ने थियो त्यो बेलामा, त्यो फुलब्राइट स्कलरसिपको चाहिँ उमेर हद थियो, त्यो उमेर हद चाहिँ तपाईँको पहिलो नागरिकताले चाहिँ पुरा नहुने कारणले गर्दाखेरि, उमेर हद कटिसकेको कारणले गर्दाखेरि त्यही फुलब्राइट स्कलरसिप पाउनकै लागि भनेर तपाईँले चाहिँ नयाँ नागरिकता बनाउनु भयो र फुलब्राइट स्कलरसिपको लागि जानुभयो, पढ्नुभयो भन्ने कुरा कान्तिपुरले एउटा समाचार लेखेको छ राम्रैसँगले। त्यसको मैले कटिङ पनि त्यो न्युजमा देखाएर त्यसैलाई रिफरेन्स गरेर मैले त्यहाँभित्र बोलेको पनि छु। अब यहाँनिर मेरो प्रश्न के हो भने कान्तिपुरले त्यस्तो न्युज निकालेको छ भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन त्यो बेलामा, अथवा कहिले थाहा भयो?
कान्तिपुरले त पत्रिकामा त निकाल्यो भन्ने मलाई थाहा भएन होइन, टिभीमा भन्यो रे भनेर मलाई कसै साथीहरूले सुनाए। सुनाइसकेपछि त्यहाँ कान्तिपुरका एक दुईजना साथीहरू म कहाँ आउँथे अफिसमा होइन, मैले उहाँहरूलाई भने तपाईँहरूले यस्तो झुटो प्रचार किन गर्नुभयो, मेरो खण्डन चाहिँ छानिदिनुहोस्, खण्डन चाहिँ त्यहाँ गरिदिनुहोस् टिभीमा भनेर भने होइन। अब ती साथीहरूले मलाई त्यो बेला के भने होइन, होइन सर यो चाहिँ अब टसल नगरौँ, अब जे भयो भइहाल्यो, अब दोहोऱ्याउँदैन कान्तिपुरले भनेर ती साथीहरूले भने, कान्तिपुरकै साथीहरूले होइन। त्यसपछि म पनि अब यो मिडियासँग धेरै चाहिँ जोरी के खोज्नु भनेर म चाहिँ चुप लागेँ त्यतिखेर। तर वास्तवमा त्यो चाहिँ वास्तवमा मैले त्यतिखेर पनि अब त्यसको कानुनी उपचार खोजेको भए हुन्थ्यो भन्ने मलाई अहिले लाग्छ। जुन तपाईँले कोट गर्नुभयो, अब मैले चाहिँ जुन मेरो बारेमा त्यो भनियो त्यो सरासर 100% गलत हो समाचार होइन। त्यो चाहिँ न्युज थिएन, त्यो भ्युज थियो, त्यो कुतर्क थियो, त्यो काल्पनिक कुरा थियो, कल्पनाका आधारमा गरिएको थियो होइन। त्यस कारण म चाहिँ आग्रह के गर्न चाहन्छु भने मिडियाहरूले पनि कुनै कुरा भन्दा लेख्दा कसैसँग बुझेर अनि सत्य कुरा मात्रै बोलुन्, सत्य कुरा मात्रै लेखुन् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। अब त्यो कुरा चाहिँ असत्य कसरी हो भने तपाईँलाई म भन्छु भने तपाईँले भेरिफाई गर्नु, म तपाईँलाई जिम्मा दिन्छु। अब पहिलो कुरो त म हम्फ्रे फेलोसिपमा अमेरिका गएको, हम्फ्रे फेलोसिपमा उमेरको हद लाग्छ कि लाग्दैन तपाईँ त्यहीँ बसेर बुझ्नुहोस्। पहिलो कुरो हम्फ्रे फेलोसिपमा उमेरको हद छैन, नम्बर 1। त्यस कारण चाहिँ मलाई चाहिँ उमेर घटाउनु पर्ने जरुरी भएन। नम्बर 2, त्यो मैले सेकेन्ड बनाएको जुन पासपोर्ट छ त्यो मैले पासपोर्ट विभागमा बुझाएको छु, यो मेरो मिस्टेक भएछ, त्यस कारणले चाहिँ यो चाहिँ भनेर मैले त्यो बुझाएँ। त्यो पासपोर्ट अहिले पनि पासपोर्ट विभागमा सुरक्षित छ।
त्यो पासपोर्ट विभागमा गएर जो कोहीले पनि तपाईँ अथवा तपाईँले अरू कसैलाई पनि यहाँ लगाउन सक्नुहुन्छ, यो मान्छेले त्यो पासपोर्ट प्रयोग गरेर बाहिर कतै गएको छ कि छैन भनेर अहिले बुझ्दा पनि हुन्छ। म यो चुनौती दिन चाहन्छु, त्यो पनि बुझे भयो। दोस्रो, तेस्रो कुरा, अहिले चाहिँ फुलब्राइट कमिसन अमेरिकामा गएर तपाईँले बुझ्दा पनि हुन्छ यो मान्छेले फर्म भर्दाखेरि कुन उमेर प्रयोग गरेर छ, कुन पासपोर्ट प्रयोग गरेर छ दिनुहोस् भनेर, अथवा चाहिँ त्यहाँ बुझ्नु हो भने त्यो पनि क्लियर हुन्छ। त्यसकारण त्यो भनेको झुटको पुलिन्दा हो, यो काल्पनिक कुरा हो, यसमा कुनै सत्यता छैन।
अब यसमा मैले दुईटा चाहिँ तपाईँलाई फलोअप क्वेसन सोधेँ।
अब यहाँभन्दा के भन्न सक्छु? हजुर।
पहिलो क्वेसन के भन्दाखेरि कान्तिपुरले, तपाईँले अहिले भन्नुभयो अनुसार कान्तिपुरले जे जे लेख्यो, मैले जे जे साभार गरेको छु त्यो कान्तिपुरको न्युज, त्यो न्युजमा गलत कुराहरू रहेछन्, सही कुराहरू रहेनछन्। तपाईँले त्यो प्रसारण भएको केही समय पछाडि थाहा पाउनुभयो, कान्तिपुरमा केही पत्रकारहरू चाहिँ मार्फत तपाईँले कन्ट्याक्ट पनि गर्नुभयो, तर यसलाई बढाइराख्नुपर्ने आवश्यकता छैन भन्ने खालको कुरा भयो, तपाईँ चुप लाग्नुभयो। अर्थात् कान्तिपुर विरुद्ध कानुनी कारवाही तपाईँले गर्नु भएन त्यो बेलामा, होइन त?
हो, हो,
त्यो बेलामा कान्तिपुर विरुद्ध कानुनी कारवाही गरेको भएदेखि सायद यो न्युज हटिसक्थ्यो। त्यो न्युज हटिसकेको भएदेखि अहिलेसम्म मान्छेहरूले त्यही न्युज पढेर फेरि पनि न्युज बनाउने थिएनन्, किनभने न्युज हटेको छैन, त्यसको चाहिँ होइन भनेर खण्डन पनि आएको छैन भनेपछि त पढ्नेहरूले त ए यो सत्य नै रहेछ भन्ने ठान्छन्। मैले पनि त्यही ठानेँ। अब यहाँनिर तपाईँले कान्तिपुरलाई चाहिँ म मुद्दा हाल्छु भन्नु भएन सार्वजनिक रूपमा, कम्तीमा भित्रभित्र के भन्नुभयो कसैले सुनेन नि, तर सार्वजनिक रूपमा। तर तपाईँको एउटा फेसबुक पोस्ट देखेँ मैले त्यही समाचार साभार गरेर भिडियो बनाउँदाखेरि चाहिँ मलाई चाहिँ मुद्दा हाल्छु भनेर तपाईँले पोस्ट राखेको देखेँ। यो कान्तिपुर र टङ्क दाहालको बिचमा चाहिँ तपाईँलाई अलिकति बायसनेस भएको हो कि के हो भन्ने कुरा मैले बुझ्न खोजेको।
बायसनेस होइन, म त्यो हिजोको दिनभन्दा आज अलि बलियो भएको चाहिँ हो। किनभने हिजो जुन बेला चाहिँ अकस्मात मेरो बारेमा आयो, त्यस्तो बारे कहिल्यै पनि मेरो आएको थिएन, होइन। एउटा कुरा दावाका साथ तपाईँलाई के भन्छु भने म चाहिँ जिन्दगीमा इन्टिग्रिटीमा बसेकै मान्छे, म घमण्डका साथ भन्छु, तर यसलाई भेरिफाई गर्नुहोस् भन्छु म। फेरि मैले भन्दैमा हुँदैन, भेरिफाई तपाईँ मेरो पुरानो अफिसमा जान सक्नुहुन्छ, मसँग काम गरेका व्यक्तिहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, होइन। त्यस कारण चाहिँ पत्रिकाले मलाई नेगेटिभ कहिल्यै पनि कहीँ लेखेको थिएन। 81 मलाई मेरो विरुद्धमा त्यसरी आइसकेपछि म पनि अलिक व्रत हताश भएँ त्यो बेला, है। अनि हताश भइसकेपछि अब एक दुईजना पत्रकार साथीहरूसँग पनि मैले यसो बुझेँ, सोधेँ के गर्ने होला भनेर, होइन। अब उनीहरूको सल्लाह के दियो भने होइन यो चुपै लाग्नु बेस्ट छ सर, यो केही समयपछि चुप लागिहाल्छ नि, शान्त हुन्छ भन्ने खालको सजेसन पनि दिए। त्यस कारणले मलाई त्यति बेला के भने अब टसल गर्नु ठिकै छैन होला भन्ठाने मैले, होइन। तर अब बिस्तारै बिस्तारै मलाई के लाग्यो भने होइन रहेछ यस्तो कुरो, किनभने यो पत्रकारिताको पनि सर्टेन मर्यादा हुँदो रहेछ भन्ने कुरो मैले पछि हेर्दै गएँ भने त मलाई धेरै थाहा थिएन। अनि पत्रकारको चाहिँ आचार संहिता पढेँ मैले, होइन। अनि गएर चाहिँ यो चाहिँ मिडिया काउन्सिलमा पनि सम्पर्क गरेँ म पछि अति भएपछि, होइन। अनि त्यो भइसकेपछि उहाँहरूले चाहिँ मलाई आइडिया पनि दिनुभयो, कुरो यो छ नि त वे भनेपछि। अनि अहिले चाहिँ मलाई अब म जुनसुकै पत्रिकाले अथवा जुनसुकै मिडियाले चाहिँ ममाथि यदि अनर्गल यस्तो आक्रमण गर्छ भने म चाहिँ कानुनी प्रतिवाद चाहिँ गरिरहेको छु। अहिले पनि यहाँ एक दुईवटा पत्रिका लेखिरहेको छन्, म खण्डन छापिरहेको छु। अस्ति भर्खर पनि एउटा देश सञ्चार भन्ने लेखिरहेको छु, त्यहाँ पनि खण्डन दिएको थिएँ, छाप्यो, होइन। अस्ति भर्खर यो टेलिभिजन भन्नेले पनि दिइरहेको थियो, उसले पनि पछि खण्डन प्रसारण गर्यो। तपाईँले कति केयर गर्नु गर्नु होइन। त्यस कारण चाहिँ अहिले चाहिँ म गरिरहेको छु र अब त्यस्तो गरे पनि गर्छु फेरि।
जे भए पनि मेरो उद्देश्य भनेको चाहिँ के हो भने, अब अघि नै मैले सुरुमै भने तपाईँसँग मेरो व्यक्तिगत चिनजान नै छैन, चिनजानै नभएको मान्छेसँग दुश्मनी हुने पनि कुरा भएन, दोहोरो गफ त पहिलोपटक हुँदैछ। त्यो भएर मैले तपाईँको चाहिँ व्यक्तिगत लालछना लगाउने, तपाईँलाई गिराउने, उचाल्ने नियतले होइन। प्रमाण आयो, प्रमाण हेर्दाखेरि सही देखिन्छ हो भनेदेखि यो चाहिँ गलत काम भयो जस्तो लागेर मैले निकालेको। अब यहाँनिर एउटा अर्को पनि मैले दुईवटा क्वेसन सोध्छु फलोअप भनेको थिएँ। पहिलो क्वेसन त्यो भयो। दोस्रो फलोअप क्वेसन के भने, जेसुकै भए पनि त्यो चाहिँ लेखन दासले मिस्टेक गरेको भए पनि अथवा चाहिँ सचिव खया गाविसको सचिवले मिस्टेक गरेको भए पनि जे भए पनि दुईवटा नागरिकता त बने, दुईवटा नागरिकता फरक फरक नम्बरबाट पनि बने, फरक फरक जन्ममितिबाट पनि बने, त्यसैबाट दुईटै नागरिकता प्रयोग गरेर दुईवटा फरक फरक नागरिकता पासपोर्ट पनि बनेका छन्। अब तपाईँ त्यो बेलामा चाहिँ पोस्टमा पुग्नु भएको थिएन भनेर पनि भन्नुभयो, साधारण मान्छे हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा। पछि तपाईँले जति बेला थाहा पाउनुभयो, थाहा पाएको केही समय पछाडि त्यो जुन चाहिँ गलत इन्फर्मेसन भएको नागरिकता थियो र पासपोर्ट थियो त्यो बुझाइदिइसकेँ भन्नुभयो, होइन? So far so good. अब यही कुरो एउटा साधारण मान्छेले गरेको भएदेखि त्यो साधारण मान्छेलाई चाहिँ ल मैले दुईवटा नागरिकता निकालेको रहेछु, गलत भएको रहेछ, त्यसबाट पासपोर्ट पनि निकालेको रहेछु, प्रयोग गरेको छैन, गलत भएछ भनेर लगेर कसैले बुझाइदियो भने त्यो साधारण नर्मल ग्राउन्ड लेभलको मान्छेलाई चाहिँ कानुन लाग्छ कि लाग्दैन अहिले नेपालमा त्यसो गर्यो भने?
पहिलो कुरा तपाईँ के बुझ्नु भने त्यो दुईटा नागरिकता हुँदै होइन, एउटै हो, प्रतिलिपि हो। प्रतिलिपि त हराएपछि मान्छेले दुईटा होइन, तिनवटा होइन, दसवटा पनि बनाउन सक्छ, पाउँछ बनाउन, नम्बर एक होइन।
तर त्यहाँ त के भने नम्बर र मिति नै गलत भयो नि त, त्यो भएर।
म भन्छु नम्बर एक। दोस्रो कुरो के छ भने मिस्टेक भएकोमा सच्याउन पाउने व्यवस्था कानुनमा छ। त्यो चाहिँ नागरिकता ऐनमा पनि हेर्नुहोस् होइन, भुल भयो भने त सच्याउन सक्ने व्यवस्था छ नि त त्यहाँ कानुनमै, त्यसमा पनि छ, पासपोर्ट ऐनमा पनि छ। त्यस कारण चाहिँ के हो भने मिस्टेक भयो भने सच्याउन पाइन्छ। तर प्रश्न के चाहिँ हो भने मिस्टेक उसले जानी जानी गरेको अथवा पर्सनल बेनिफिट लिनको निम्ति अथवा गलत उद्देश्यका लागि उसले गरेको हो कि होइन भन्ने प्रश्न हो। यदि उसले गलत उद्देश्यका लागि गरेको रहेछ भने कानुन लाग्छ, कारवाही हुन्छ। यदि भुलवश भएको रहेछ भने म मात्रै होइन, जोसुकै साधारण मान्छेलाई पनि कुरो यही त हो। त्यस कारण चाहिँ यस्ता सचेका उदाहरण मेरो मात्रै छैन नि त, अरू थुप्रै छन् नि त साधारण मान्छेको। त्यस कारण चाहिँ के भने साधारण मान्छेलाई मुद्दा चलाउने, ठुलो मान्छेलाई चाहिँ अनि गरेर चाहिँ छुट दिने भन्ने त छैन, किनभने मैले गल्ती गरेकै छैन त। त्यसमा मैले गल्ती गरेको भने मैले छुट पाउँदैन नि त। तपाईँले के विश्वास गर्नु पऱ्यो र चाहिँ हेर्नु पनि पऱ्यो भने ठुल्ठुला मान्छेहरू पनि त मुद्दामा फसेका छैनन् र, मुद्दामा परेका छैनन् र, मभन्दा धेरै ठुला मान्छे परेका छन् नि त। त्यस कारण म त पनि ठुलो मान्छे होइन क्या, होइन। अब अचानक अब यस्तै यस्तै परिस्थितिले यो पदमा पुगेर मात्रै हो। त्यस कारणले अब यदि मैले गलत काम गरेको रहेछु भने, गरेको थिएँ भने कानुनले मलाई छोड्दैन थियो। किनभने यही विषयको मुद्दा लिएर साथीहरू चाहिँ सर्वोच्चसम्म पुगे होइन। सर्वोच्चले मलाई यदि चाहिँ मैले गल्ती गरेको भए बचाउनु पर्ने कुनै कारण थिएन, त्यहाँ मेरो कोही नातोपातो थिएन। साथीहरू चाहिँ दुईचोटिसम्म अख्तियार दुरुपयोग अनुसन्धानमा मेरो विरुद्धमा मुद्दा गर्न गए। अख्तियारले पनि यो विषय केही पनि रहन्छ भनेर दुईचोटि नै तामेलीमा राखिदियो। हेर्नुहोस् है, फेरि यही विषय लिएर चाहिँ अनि जिल्ला प्रहरी कार्यालयमा गएर साथीहरूले चाहिँ जाहेरी दिए। तपाईँले जाहेरी दिएकोसम्म मात्रै इन्फर्मेसन पाउनु रहेछ। जाहेरी दिइसकेपछि त्यहाँ जिल्ला प्रहरी कार्यालयले पनि अनुसन्धान गर्यो। अनुसन्धान गरिसकेपछि यो त वास्तवमा चाहिँ लिगल्ली सचिसकेको रहेछ, केही ठुलो कुरो रहन्छ भनेर त्यसलाई चाहिँ मुद्दा तामेलीमा राख्ने भनेर चाहिँ सिफारिस गर्यो। जिल्ला सरकारी वकिल कार्यालयले पनि यो चाहिँ झुट्ठा बनावटी काल्पनिक बेहोरा भएको जाहेरी रहेछ भनेर निर्णय गरेर त्यो पनि तामेलीमा राखिदियो। हेर्नुहोस्, त्यस कारण चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने अब अख्तियारमा पनि मेरै मान्छे, सर्वोच्चमा पनि मेरै मान्छे, प्रहरीमा पनि मेरै मान्छे, सरकारी वकिल पनि मेरै मान्छे, म यस्तो भगवान् चाहिँ होइन क्या, होइन, र यस्तो ठुलो मान्छे पनि होइन। यो चाहिँ विश्वास गर्नु पऱ्यो, किन राज्यका सम्बन्धलाई विश्वास गर्नु पऱ्यो नि सबैले।
हजुर, भनेको नियत गलत थियो कि थिएन भन्ने कुरा हेर्नु पर्यो। नियत गलत छैन र त्यो त्यसरी निकालेको चाहिँ जुन दोस्रो नागरिकता अथवा दोस्रो पासपोर्ट छ प्रयोग गरेको छैन भनेदेखि कानुनी भागीदार हुनु पर्दैन नेपालमा अहिले।
त्यो चाहिँ हो। के छ भने उसले पहिलो कुरो चाहिँ के हेरिन्छ भने उसको इन्टेन्सन के हो एउटा कुरा हो।
हजुर,
दोस्रो कुरो त्यसबाट उसले बेनिफिट लिने उद्देश्य राखेको थियो कि थिएन, होइन, र बेनिफिट लियो कि लिएन, यी कुराहरू हेर्ने हो, होइन। नत्र भने फेरि चाहिँ अर्को कुरा के हुन्छ भने यदि म तपाईँले कल्पना गर्नुहोस् कि म चुप लाएर बसेको भए के हुन्थ्यो, केही पनि हुँदैन थियो नि त, कसैले थाहा पाउँदैन थियो, तपाईँले पनि समाचार बनाउनु पाउनुहुन्थेन, कुनै पनि अरू मिडियाले पनि समाचार बन्दैन थियो मेरो बारेमा। तर त म त इमान्दारीपूर्वक गएर फर्काएँ नि त, मैले त भनेको नि त जे भयो यस्तो भयो, त्यस कारण अब जे जे गर्नुहोस् भनेर गएको नि त म त, कानुन बमोजिम कारवाही गर्नुपर्छ भने गर्नुहोस् भने अब मैले त, होइन। तर के छ भने मैले आफै बुझाएपछि मिस्टेकनली यस्तो भएछ भन्ने कुरो चाहिँ सम्बन्धित निकायले पनि बुझ्यो, जिल्ला प्रशासनले पनि बुझ्यो। अनि त्यो बुझिसकेपछि उनीहरूले चाहिँ के भने कानुन बमोजिमै डिसिजन गरेको छ नि त। फेरि त्यो पनि तपाईँले डिसिजन हेर्नु हेर्नु होइन, कानुनमा छ नि त सच्याउन सक्ने व्यवस्था, रद्द गर्न सक्ने।
मैले हेरेँ त्यो अदालतको निर्णय पनि हेरेको थिएँ। त्यसमा चाहिँ के भने त्यो नागरिक जुन पासपोर्ट र नागरिकताको कुरा छ त्यो कतै पनि प्रयोग नगरेको हुनाले त्यसलाई चाहिँ खारेज गरेको छ, यसलाई अगाडि बढाइराख्नु नपर्ने भन्ने बेहोराको चाहिँ डिसिजन भएको छ।
त्यो सर्वोच्चको कुरा भयो होइन।
हजुर
जिल्ला प्रशासन कार्यालयले पनि त डिसिजन गरेको छ नि त, रद्द गर्नुको डिसिजन, रद्द गर्नुको कारण होइन त्यहाँ खुलाएको छ त, त्यहाँ पनि कानुन खुलाएको छ, कानुन बमोजिम रद्द गरेको छ नि त।
हजुर। अनि अब यहाँनिर के भने त्यो जति पनि न्युजहरूका कुरा गऱ्यौँ अहिले हामीले, अघि तपाईँले पनि एक दुईवटा च्यानलहरूको नाम लिनुभयो, एक दुईवटा पत्र पत्रिकाको नाम पनि लियौँ हामीले। त्यहाँ चाहिँ साधारणतया घुमाउरो भाषामा कसैले सिधा भाषामा के भन्छन् भने यो राजनीतिक प्रेरित हो भन्ने खालका कुरा निकाल्छन्। अनि त्यो राजनीतिक प्रेरित हो भनेर कुरा निकाल्दा एउटा तर्क के दिने गरिन्छ सबै ठाउँमा भन्दाखेरि, मैले मेरो भिडियोमा पनि घुमाई फिराई त्यही कुरा गरेको छु, त्यो कुरो सत्य हो कि होइन भनेर तपाईँकै मुखबाट मैले सुन्न चाहेँ अहिले। त्यो के भने 2080मा जति बेला तपाईँ चाहिँ संसदको महासचिवमा नियुक्त हुनुभयो त्यो बेलामा चाहिँ डाक्टर भरतराज गौतम महासचिवमा हुनुहुन्थ्यो, उहाँको पदावधि सिद्धिएकै थिएन। त्यो बेलामा चाहिँ मन्त्री परिषद थियो केपी ओलीको। अब पदावधि सिद्धिँदै नसिद्धिएको मान्छेलाई, तपाईँ सचिव हुनुहुन्थ्यो त्यो बेलामा त्यहीँ, पदावधि सिद्धिँदै नसिद्धिएको मान्छेलाई पदावधि सिद्ध्याइदिएर सचिवमा बहाल भएको मान्छेलाई उठाएर लगेर चाहिँ महासचिवमा बनाएको छ। त्यो भएर यो त राजनीतिक प्रेरित हो कि एमालेको पो मान्छे रहेछ कि भन्ने खालका कुराहरू चाहिँ धेरै मान्छेहरूबाट आउँछ। यसको बारेमा तपाईँको भन्नु के छ? केही यसमा तपाईँको तर्कहरू छन्?
ठिक छ। तपाईँको पहिलो कुरा त म पोलिटिसियन होइन, होइन, म ब्युरोक्राट छु।
हिजो पनि ब्युरोक्राट्स थिएँ, म हिजो सरकारी वकिल थिएँ, सरकारी वकिलबाट यतातिर सचिव भएर आएँ।
तर ब्युरोक्राट्सहरू पनि पोलिटिक्स गर्छन्, त्यही भएर यो कुरा मुछिएको हो कि।
बुझेँ होइन, तर मैले त भनेँ नि त तपाईँलाई, म राजनीतिकर्मी होइन, होइन, म ब्युरोक्राट्स हो। म हिजो सरकारी वकिल थिएँ, सरकारी वकिलबाट प्रतिनिधि सभाको सचिव भएँ, प्रतिनिधि सभाको सचिव हुँदै भरत सरले राजीनामा दिनुभयो होइन। अब भरत सरलाई मैले राजीनामा दिनु भनेको होइन, भरत सरले मेरा लागि म महासचिव बनाउनको निम्ति राजीनामा दिनु भन्ने मलाई लाग्दैन, कसैले आफ्नो पद त्याग गर्दैन होइन, मलाई त्यो विश्वास लाग्छ। अब उहाँले के कारणले राजीनामा दिनुभयो त्यो तपाईँले उहाँलाई नै सोद्धा राम्रो हुन्छ भन्ने लाग्छ मलाई फेरि होइन, भेरिफाई गर्दा हुन्छ। र मेरो लागि रुम खाली गर्नलाई उहाँले राजीनामा दिएको चाहिँ होइन, फेरि उहाँले राजीनामा दिनुभयो, आखिर पोस्ट त खाली भयो, पोस्ट खाली भएपछि त कोही त नियुक्ति हुन्छ नि त आखिर होइन। कोही नियुक्ति हुँदा अब म चाहिँ एमालेको पालामा नियुक्ति भएँ, मेरो सट्टामा अर्को कोही नियुक्ति भएको भने त त्यस्तै हुन्थ्यो होला नि त होइन, ऊ पनि त्यस्तै स्यान्डविच बन्नु पर्थ्यो होला नि त त्यसो भए, हो कि होइन? त्यस कारण चाहिँ कुनै न कुनै दलको अथवा सरकार त हुन्छ नि त, त्यो सरकार भएको बेला कोही न कोही त नियुक्ति हुन्छ नि। भनेपछि एउटा दलको सरकार भएको बेला नियुक्ति भएका जति सबै त्यही दलकै कार्यकर्ता हुन् त, त्यसरी इन्टरप्रिटेसन गर्नुहुन्छ त हुँदैन नि त। र त्यस्तो राजनीतिक आँखाले चाहिँ हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। यो वास्तवमा कारण के थियो भने तपाईँलाई एउटा कुरा भनौँ, त्यहाँ संसदभित्रकै केही साथीहरू पनि महासचिव हुन चाहन्थे, एउटा कुरा त्यो थियो। र एकजना पत्रकार पनि हुनुहुन्छ, उहाँ पनि महासचिवको दौडमा हुनुहुन्थ्यो। अब त्यो मैले नाम अहिले नलिउँ होइन, तपाईँलाई अब एक्लै भन्नु पऱ्यो भने भनौँ होला इन्फर्मल्ली। अनि उहाँको पनि महासचिवको दौडमा हुनुहुन्थ्यो, उहाँहरू महासचिव बन्न नपाएपछि अनि यो मेरो चाहिँ नभएको एजेन्डा उजाले मात्रै हेर्नुहोस्, नत्र भने 75 सालमा सल्टिसकेको कुरा त्यो त उहाँहरूलाई पहिले पनि थाहा थियो नि त, पहिला किन उठेन त, पहिला पत्रबाजी किन भयो नि त, म त्यहाँ सचिव थिएँ नि त, सचिव हुँदा किन आएन त त्यो कुरो, तर महासचिव हुँदै आउने अनि सचिव हुँदा नआउने किन, त्यो कुरो त उहाँहरूलाई थाहा थियो पहिला पनि हेर्नुहोस्। त्यस कारण के हो भने महासचिव भयो, महासचिवमा रोक्न सकिन्छ कि भन्ने उहाँले निकै प्रयत्न पनि गर्नुभयो, राष्ट्रपतिको कार्यालयसम्म पनि उहाँहरू धाउनुभयो, त्यो पनि मसँग प्रमाण छ होइन। अनि गरेर चाहिँ 2 महिना त राष्ट्रपतिको कार्यालयमा पनि रोकियो त्यस कारणले गर्दाखेरि। तर चाहिँ के छ भने राष्ट्रपतिले पनि हेर्नुभयो नि त, र राष्ट्रपतिका कानुनी सल्लाहकारहरूले पनि हेर्नुभयो नि त, यसमा केही छैन, आखिर केही पनि रहन्छ भन्ने निष्कर्षमा उहाँहरू पुगिसकेपछि मलाई चाहिँ महासचिवको नियुक्ति दिएको, राष्ट्रपतिले हो नि त मलाई नियुक्ति दिएको त। त्यस कारण अब तपाईँले त जम्मैलाई मुछ्नु पऱ्यो नि हेर्नुहोस् त। अब भन्ने हो भने जिल्ला प्रशासन कार्यालयले सच्याइदियो, अब त्यो पनि त्यहाँका पनि मेरै मान्छे हुन् त। अनि गरेर चाहिँ त्यसको विरुद्धमा सर्वोच्चमा निवेदन दिएँ त्यहाँ पनि, अनि गरेर चाहिँ त्यसपछि अख्तियारमा निवेदन दिएँ त्यहाँ पनि केही भएन होइन। अनि जिल्ला प्रहरी कार्यालयमा पनि दिएँ, सरकारी वकिल कार्यालयले पनि केही गरेन, अनि गरेर चाहिँ राष्ट्रपति कार्यालयले पनि त अब रोक्न सकेन आखिर, किनभने गलत थिएन नि त। भनेपछि अब यी जम्मै मेरै मान्छे हुन् त होइन भन्नुहोस् त। त्यस कारण यो ढङ्गले चाहिँ पोलिटिकल इन्फ्लुएन्स हो अथवा पोलिटिकल कज हो भनेर यसरी इन्टरप्रिटेसन गर्नु भनेको गलत हो।
तपाईँले आफ्नो तर्फबाट पोलिटिक्स गर्नु भएन, तर सायद चाहिँ त्यो बेलामा जो महासचिव हुनुहुन्थ्यो उहाँलाई हटाउनुको पछाडि चाहिँ पोलिटिक्स थियो, त्यो तपाईँलाई थाहा भएन सायद हो। तर के भने तपाईँ कुनै पनि पोलिटिकल दलको कारणले आउनुभएको होइन र तपाईँले कुनै पनि पोलिटिकल दलको चाहिँ लबी गर्नुभएको छैन भन्ने कुरा, त्यही हो कुरा।
त्यो कुरो त्यही हो। तर अर्को कुरो तपाईँले भन्नुभयो भने अघि मभन्दा अगाडिको महासचिवलाई हटाइयो भन्ने खालको जो भन्नु नि, हटाएको चाहिँ होइन है, फेरि उहाँलाई हटाएको पनि होइन, उहाँलाई हट्न भनेको पनि होइन भने बुझाएको छु मैले। उहाँले राजीनामा दिएको आफै स्वेच्छाले होइन। त्यस कारणले
त्यो भनेको स्वेच्छाले राजीनामा दिनुभयो उहाँले।
हो स्वेच्छाले राजीनामा दिन त सक्छ नि त मान्छेले।
हजुर,
म पनि अब जागिर खान मन लागेन भने त म छोडेर हिँड्न सक्छु होइन। त्यहाँ चाहिँ
तर केही न केही प्रेसर नआइकन त स्वेच्छाले त्यसरी चाहिँ हुँदा खाँदाको चाहिँ महासचिव जस्तो पदबाट राजीनामा त नदेला कि भन्ने एउटा जेनरल कन्सेप्ट।
होइन, त्यस्तो कुरो त यसो छ नि, महासचिव मात्र किन, मान्छेले थुप्रै पदमा राजीनामा दिएका छन् नि त, उदाहरण छैन र सचिवबाट राजीनामा दिएका उदाहरण छन्, मान्छेले मन्त्रीबाट राजीनामा दिएका उदाहरण छन्। त्यस कारण चाहिँ आफ्नो विशेष परिस्थिति
त्यो त प्रेसरले नै हुन्छ जेनरली, प्रेसर नआउन्जेलसम्म चाहिँ अब किनभने उहाँले गल्ती गर्नुभएको थिएन, नैतिकताको आधारमा राजीनामा पनि दिनुपर्ने कुरा भएन। अब घर परिवार पनि त्यो बेलामा चाहिँ अब बाहिर नआएको मात्रै हो कि के हो थाहा छैन, उहाँको स्वास्थ्य समस्या पनि होइन, अरू केही होइन, त्यो भएर पोलिटिकल प्रेसरकै कारणले हो कि भन्ने चाहिँ बाहिर आएको हो जस्तो लाग्छ मलाई।
अब यस्तो हो, मलाई के लाग्छ भने यो चाहिँ हामीले कल्पनाको आधारमा कुरा गर्नु हुँदैन होइन। अब किनभने यो कुरो के हो भन्ने कुरो त उहाँलाई सोद्धा उचित हुन्छ भन्ने लाग्छ कि, किनभने यो त अनुमान हो नि, तपाईँले अनुमान गर्नु, मैले अर्को अनुमान गर्ने, यो होला ऊ होला। मैले त के मान्छु भने अब स्वेच्छाले दिएपछि उहाँलाई केही समस्या पऱ्यो होला, त्यस कारणले आफ्नो इच्छाले जागिर खान मन लागेन राजीनामा दिनु, म यति मात्रै बुझेको छु होइन। अब वास्तविक के हो भने त उहाँलाई नै सोध्नु उचित हुन्छ भन्ने लाग्छ।
अनि अर्को एउटा कुरा पनि तपाईँको कुरा जब जब निस्किन्छ कुनै पनि मिडियाहरूमा, अर्को एउटा कुरा पनि सँगै जोडेर आउँछ, त्यो के भन्दाखेरि यो कुलिङ अफ पिरियडको चाहिँ विवाद निकै मजाले चर्क्यो एकपटक, अहिले सेलाएको छ। त्यहाँनिर चाहिँ तत्कालीन रामहरि खतिवडाले पनि बाहिर आएर के भन्नुभयो भने मैले एउटा प्रतिवेदन पठाएको थिएँ, भित्र कति बेला चाहिँ टाइप गर्नेले अथवा भित्र कोही कर्मचारीहरूले अथवा कसैले परिवर्तन गरेछन् भनेर चाहिँ कता कता औँला यसो सोझ्याएर लगेर कर्मचारीकै काम हो, ब्युरोक्राट्सकै काम हो भन्ने जस्तो खालको कुरा पनि बाहिर आएको थियो। अनि त्यसमा लगेर धेरै मिडियाहरूले तपाईँको नाम पनि लगेर जोडे, त्यसमा चाहिँ के हो सत्य कुरा?
अब सत्य कुरा के हो भने समिति इन्डिपेन्डेन्ट हुन्छ। समितिमा कानुन बनाउने कुरामा चाहिँ मेरो कुनै पनि भूमिका हुँदैन र कुनै पनि हस्तक्षेप हुँदैन, सहयोगी भूमिका मात्रै हुन्छ। समितिको सचिव छुट्टै हुन्छ होइन, अनि गरेर चाहिँ समितिको सभापति छुट्टै हुन्छ। अब त्यो जुन प्रतिवेदन बन्छ त्यो प्रतिवेदन बन्ने क्रममा जहाँ जहाँ जुन बेला छलफल चलिरहेको थियो त्यो छलफलको बेलामा पनि मलाई बोलाइएको होइन, मसँग कुनै राय पनि लिएको होइन। र महासचिव चाहिँ कसैले कुनै पनि समितिले राय माग्यो भने जान सक्छ, त्यो कानुनी व्यवस्था छ फेरि होइन। तर यो विषयको सन्दर्भमा मलाई बोलाइएको थिएन। कुनै पनि कानुन बनाउने सन्दर्भमा मलाई बोलाइन्छ पनि म जाने पनि गरेको छु, आफ्नो राय दिने गरेको छु। तर यो निजामती जुन ऐन छ, सङ्घीय निजामती ऐन, त्यसको सन्दर्भमा र पर्टिकुलरली यो चाहिँ जुन कुलिङ अफ पिरियडको बारेमा छ कुरो, त्यसको बारेमा त मैले कुनै पनि कन्सल्ट राखेको थिइनँ र कन्सर्नै गरेको थिइनँ कि यसमा, किनभने मलाई कुनै मतलबको विषय नै थिएन। किनभने मलाई अझै चाहिँ 3 वर्ष यहाँ जागिर खाने छ बाँकी। अब 3 वर्षपछि जागिर जाने मान्छेले अहिलेदेखि यो बाटो खन्नु उचित हुँदैन होइन। र जिन्दगीमा मलाई के लाग्छ भने सामान्य अपेक्षा गर्नु, मेहनत गर्नु, इमान्दारीका साथ काम गर्नु, तर चाहिँ कुनै पनि कुरामा लालायित हुनु हुँदैन। र मैले आजसम्म बेहोरे पनि त्यही हो र गरेको पनि त्यही हो। त्यसकारण मलाई चाहिँ सरकारले जागिर देला भोलि, त्यसकारण यो कानुनमा अलिकति तलमाथि गरौँला भन्ने मैले कहिले पनि सोचिनँ र त्यो सोच्दा पनि सोच्दिनँ र मेरो त सोच्ने विषय पनि होइन। र त्यस सन्दर्भमा के हो भने सभापतिले त्यसमा सही गर्नुभएको छ, त्यहाँको सचिवले सही गरेको छ। अब सही गर्ने मान्छेले मैले त हेरे होइन, मैले गरे होइन, यो अर्कैले गरे हो भन्ने भन्न मिल्छ कि मिल्दैन पहिलो कुरो। त्यस कारण चाहिँ के भने उहाँहरूलाई त थाहा थियो नि त, उहाँहरूले पढेर गरे हो नि त होइन। यो दोस्रो कुरो के हो भने यसमा कहाँ गडबडी भएछ भनेर संसदमा एउटा संसदीय छानबिन समिति गठन भयो, त्यो तपाईँलाई पनि थाहा छ। संसदीय छानबिन समितिले सबैसँग धेरैसँग बयान गर्यो, लियो, मलाई पनि बुझ्न बोलायो, मैले पनि आफ्नो कुरा राखेँ होइन। अनि उसले रिपोर्ट दियो नि त समितिले। समितिको रिपोर्टमा मैले कहीँ पनि गल्ती गरेको भने त कहीँ लेखाएको छैन नि त। यसलाई त ट्रस्ट गर्नु पर्ला नि। अब कि त्यहाँ पनि मेरै मान्छे थिए सबै भन्नु पऱ्यो कि त होइन। त्यस कारण चाहिँ के भने यो सबै बनावटी र काल्पनिक कुरा मान्छेले किन गर्दै हिँड्छन्, म पनि आश्चर्य परिरहेको छु होइन। अब केही मान्छेहरू चाहिँ मलाई लाग्छ केही मान्छेहरू जब पछाडि पर्छन् नि अनि यसलाई कसरी गिराउन सकिन्छ भन्ने उद्देश्य बाहेक यसको पछाडि केही पनि छैन भन्ने लाग्छ मलाई। किनभने यसमा त मेरो कुलिङ अफ पिरियडको सम्बन्धमा मेरो कुनै कन्सर्नै थिएन कि फेरि यसबारेमा त बुझ्न सक्नुहुन्छ। मैले त फ्रिक्वेन्टली भेटुने भनेको मेरो सभामुख हो होइन, राष्ट्रिय सभाको अध्यक्ष हो, प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले उहाँहरूसँग कहिल्यै पनि कुलिङ अफ पिरियडको बारेमा एक शब्द बोलेको पनि छैन अहिले।
हजुर, भनेपछि त्यहाँ तपाईँको केही पनि हात छैन, बाहिर चाहिँ मिडियामा जे आए ती सबै भ्रम समाचारहरू मात्रै हुन् भन्ने बुझ्नु पर्यो।
पुरै पुरै भ्रम नभएको कुरो एकदम झुट हो त्यो कुरो।
हजुर, अब अन्तिममा यहाँ मैले नसोधेका अथवा तपाईँले भन्न छुटाएका र भन्नै पर्ने केही इम्पोर्टेन्ट कुराहरू छन् भने त्यो पनि बताइदिनुहोस् न।
अब मैले एउटा के मात्रै भन्न चाहन्छु भने सबै मिडियालाई, तपाईँ लगायत होइन, मिडियाहरू यत्तिकै हावाको पछाडि कुद्नु भएन, आधा सत्य बोल्नु भएन। तपाईँले भनेको कुरा, तपाईँले जुन भिडियो बनाउनु मेरो बारेमा त्यो आधा चाहिँ सत्य हो, तर आधा ढाकिएपछि के हो भन्दा सबै चाहिँ यसले बर्बादै गरेछ भन्ने अर्थ लाग्यो मान्छेले, त्यसरी भ्रम भयो नि त। आधा देखाइँदाखेरि मान्छेलाई भ्रम हुन्छ, तपाईँले यसरी यसरी बनेछ भने त देखाउनु, तर कुरो यो रहेछ अनि गर्छ यसरी रद्द भएको रहेछ अनि गर्छ कोर्टले यसरी फैसला गरेको रहेछ भनेर भनिदिएको भए फेरि मान्छेहरूलाई चाहिँ सही कुरा यो रहेछ भन्ने कुरा हुन्थ्यो। त्यस कारण चाहिँ पहिलो कुरो चाहिँ म पत्रकार महोदयलाई के आग्रह गर्न चाहन्छु भन्दा पत्रकारको आचार संहिता सबै पत्रकारहरूले पालना गरौँ, अरूको पनि मर्यादा हुन्छ, अरूको पनि मर्यादाप्रति ख्याल गरौँ, अरूको पनि गोपनीयताको हक हुन्छ, अरूको हकप्रति पनि चाहिँ इमान्दार बनौँ, आफ्नो हक प्रयोग गर्दाखेरि अरूको हकलाई चाहिँ आघात नपरोस् भन्ने कुरा हामीले सधैँ सबैले ध्यान दिनुपर्छ भन्ने एउटा म पत्रकारहरूलाई नै आग्रह गर्न चाहन्छु। दोस्रो कुरा के छ भन्दाखेरि मेरो बारेमा जुन समाचार बनाइयो त्यो त के छ भने सम्पूर्ण कानुनी निकायहरू, कानुन बमोजिम स्थापित भएका राज्यका सारा निकायहरू हेर्नु न, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय, सर्वोच्च अदालत, अख्तियार, यी सबैले चाहिँ क्लियरेन्स दिएको कुरामा पनि अनि गरेर चाहिँ अब चाहिँ समाचार बनाउनु भनेको यो त राज्यका अङ्गप्रति कानुनप्रति अनास्था गरेको हो भन्ने मलाई लाग्छ। त्यस कारण चाहिँ यो कुरा चाहिँ बुझेर मात्रै समाचार बनाउँ। मेरो बारेमा समाचार बनाउन पाइन्छ, म सार्वजनिक व्यक्ति हो, बनाउनुहोस्, म चाहिँ फेरि ढुक्कले भन्छु, तर मैले गलत गरेको कुरा मात्रै बनाउनुहोस्, मैले गलत नगरेको कुरामा चाहिँ गलत गरेँ भनेर गलत अर्थ लगाएर चाहिँ समाचार नबनाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर, thank you, धेरै धेरै धन्यवाद। खुसी लाग्यो आज तपाईँसँग भेटेर। कम्तीमा जुन मैले चाहिँ भिडियो बनाएको थिएँ, जे प्रमाणहरू जे जे देखाएको थिएँ त्यसको अर्को पाटो पनि रहेछ, अर्को पाटो चाहिँ त्यहाँनिर देखाइएको थिएन भन्ने। र मेरो उद्देश्य पनि के हो भने कुनै पनि समाचार अथवा कुनै पनि प्रमाण देखाउँदाखेरि एकतर्फी मात्रै नहोस्, दुईतर्फी होस्, अझै बहुतर्फी होस्, मल्टिडाइमेन्सनल होस्, सबैतिरको पाटो खोतलियोस् भन्ने मेरो पनि उद्देश्य भएको कारणले गर्दाखेरि आज तपाईँलाई मैले यहाँ बोलाएर चाहिँ गफ गरेँ। धेरै क्लियरिफिकेसन पनि भयो। यो भिडियो हेरिसकेपछि त्यो भिडियोमा भएका केही कन्फ्युजनहरू यो भिडियो हेरिसकेपछि साथीहरूलाई चाहिँ क्लियर हुन्छ भन्ने मैले आशा गरेको छु। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
ल, तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर, thank you.